कस्तो छ जोस बिहानको?
मर्निङ सबैलाई।
जुन गरिमा बहिनीको दोषीले होइन बयान दिएको छ नि, तपाईँले सायद हेरिसक्नुभयो होला, सुनिसक्नुभयो होला। केसलाई देखेर आएको होइन?
तपाईँलाई पनि हेरेर
भिडियोमा त रमाइलो लाग्दै होला, तर मान्छेको अवस्था हेर।
त्यस्तै हो।
तर तिम्रो घर चाहिँ अब कता छ होइन, यसो गरौँ न त। सो गाइज welcome back फेरि एउटा नयाँ भिडियोमा। म भुवन राजवंशी। मेची महाकाली गरिसकेँ, आसामको पनि टुर गरिसकेँ र अहिले चाहिँ पोखरा र काठमाडौँको टुरको लागि निस्किएका छौँ। म अनि हाम्रो केएस ब्रदर स्केटिङमा हामी दुईजना। हेलो ब्रदर, मर्निङ। कस्तो छ जोस बिहानको?
मर्निङ सबैलाई।
ल, अनि हामी चाहिँ अब आज तेस्रो दिन भयो अनि हामी हिजो साँझ कञ्चनपुरमा आइपुगेका थियौँ। मध्य प्रदेशको पहिलो जिल्ला सप्तरी जिल्लाको कञ्चनपुरमा आइसकेका थियौँ। यहाँ चाहिँ हाम्रो दुईजना ब्रदरले चाहिँ होटल बुक गरिदिनु भएको थियो। सो हामी चाहिँ बसाइ राम्रै भयो, क्याम्पिङ गर्नु परेन दोस्रो रात पनि। अनि आज तेस्रो दिनको सुरुवात भएको। गाइस साइकल ठिक्क परिसकेको छ, म पनि ठिक्क छु, हाम्रो केएस ब्रदर पनि ठिक्क छ। अनि अब चाहिँ आजको हाम्रो डेस्टिनेसन भनेको लाहान हुनेछ है त। यहाँबाट 50 किलोमिटर मात्रै हो। हामी बिस्तारै जान्छौँ र अहिले बिहानको समय पनि लगभग लगभग 9:30 भइगयो। अनि आज खास गर्मी पनि छैन, वेदर ठिक छ। सो आज हामी अब यहाँबाट सुरु गर्दैछौँ है त गाइस, हेर्दै गर्नुहोला। आज दिनभरिको अपडेट पनि फेसबुक र टिकटकमा आउने नै छ पक्कै पनि, र युट्युबमा चाहिँ भिडियोहरू आउँदैछ, फुल भ्लग एकदम धमाधम आउँदैछ, हेर्दै गर्नुहोला है त। ल सबैजनालाई जय नेपाल। अहिले हामी साइकल कुदाउँदा कुदाउँदै लाहान त पुगेका छैनौँ। यो कुन ठाउँ अरे? कठौना भन्ने ठाउँमा आइपुगेका छौँ। अघिसम्म पानी आउला आउला भइसक्यो त, अलिअलि परिसक्यो त, हामी यस्तो ठाउँमा लुकेका छौँ है। अनि अब यहाँ केएससी लाइभमा छ, अनि पानी आएन, अब यस्तो झन् घाम लाग्यो। भर्खरै लुक्न थालेको, पानी हल्का हल्का आउला आउला भइसक्यो त, पुरै अँध्यारो भइसक्यो त, तर आएन। अब के गर्नु, अब फेरि लाहान त यहाँबाट नजिकै हो हुन त होइन, तर आराम गर्दै गर्दै जाने भनेको यस्तो आरामै गऱ्यौँ भने त फेरि झन् ढिला हुन्छ कि। यो ठाउँ हेर्नु न यस्तो, अब यता टोइलेट पनि छ होइन यो। अनि यहाँनिर चाहिँ अब के राख्ने ठाउँ थाहा छैन, ग्यारेज होला। यस्तो यस्तो ठाउँमा हामी बस्नु यात्रीलाई होइन, यस्तो यस्तो ठाउँहरूमा बसेर आफ्नो समय, आराम, शरीर यताउति होइन, यस्तो कुराहरू चाहिँ यस्तो ठाउँहरू हाम्रो लागि चाहिँ बेस्ट हुन्छ, किनभने प्रायः यसमा पब्लिक आउँदैन अनि शान्त हुन्छ। त्यही हो, यात्रा गर्दाखेरि यस्तो यस्तो ठाउँहरूमा पनि समय बिताउनु पर्दो रहेछ है त गाइस, हेर्नु होला। अब आज लाहानै पुग्ने हो हुन त, त्यही भएर चाहिँ हतार चाहिँ नगरौँ, तर घाम चाहिँ अहिले कडा लाग्यो। कठौना भन्ने यो ठाउँ है यस्तो छ। बच्चाहरूको छुट्टी भएको दिउँसोको 12, 12:30 बजेको टाइम हो, घाम यस्तो लाग्यो है अहिले, यस्तो छ गाइस। मौसम हेर्नु त अहिले कस्तो भइदियो नि एकैछिनमा, पुरा एकदम बादल चकाचक, गर्मी घाम त्यस्तै। हामी चाहिँ खानासाना खाइसक्यौँ, आराम पनि रेस्ट गऱ्यौँ, धेरै बेर रेस्ट गऱ्यौँ, भिडियोहरू एडिट गऱ्यौँ। मौसम अब शीतल होला, अब शीतल होला भने चाहिँ अब भएन, अब हिँड्नै पऱ्यो। हामी चाहिँ जाँदैछौँ। यहाँबाट चाहिँ 17 किलोमिटर देखाएको छ लाहान है त, 17 किलोमिटर देखाएको छ। हामी लाहानै हो आज बस्ने भनेको। अनि गाइज एउटा जुन गरिमा बहिनीको दोषीले होइन बयान दिएको छ नि, तपाईँले सायद हेरिसक्नुभयो होला, सुनिसक्नुभयो होला। यो दोषीलाई होइन, यस्तो पापीलाई चाहिँ यतिकै छोड्दिनँ त, 2-4 वर्ष जेलमा बसाएर छोड्दिनँ त। यस्तोलाई फाँसी नदिए कसलाई फाँसी हुन्छ गाइज? यस्तोले देशलाई पछि के सन्देश दिन्छ त? हेर्नु त कति गर्वका साथ होइन फ्रिली भन्दैछ आफ्नो बयान, न डर भय चिन्ता केही छ त्यसलाई छैन नि। अनि कस्तो कति राम्रो काम गरेको छु भनेर त्यो गर्वको साथ त्यसरी बयान दिँदैछ। अनि यस्तैलाई चाहिँ फाँसी झुन्ड्याउनुपर्छ, उमेर हेर्नु हुँदैन। सरकारलाई म त्यही भन्न चाहन्छु। अनि मेरो अभियान पनि त्यही छ नि, हत्यारा बलात्कारीलाई चाहिँ फाँसी होस् भनेर। गाइस फाइनली हामी लाहान चाहिँ पुगिसक्यौँ। अनि के भयो थाहा छ, यहाँ केएस भाइको चाहिँ एकजना फ्यान रहेछ, केएसको भिडियो हेर्ने यो भाइ हेर्नु है पछाडि, म अहिले बयान गर्छु तपाईँलाई, हेर्नु यो फुच्चे भाइ। अनि मेसेज टिकटकमा हेरेर मलाई पनि गरेको रहेछ, केएसलाई पनि गरेको रहेछ, दाइ म पनि जान्छु जान्छु भनेर होइन। अनि घर पनि यता कता अरे, तल लाहानभन्दा तल धेरै तल अरे, बसमा चढेर आएको रहेछ। अनि अब हामीसँग जाने अरे टुरमा। अब यस्तो घाममा हामी दिनभरि कहिलेकाहीँ यात्रा गर्नुपर्छ, हाम्रो विदाउट मनी प्लानिङ हो, पहाडमा जानु पर्यो, उकालो ओह्रालो धेरै सङ्घर्ष छ। अनि यो फुच्चे भाइले सक्छ त, आफै विचार गर्नु त। अब हामीसँग जानलाई पुरा ब्याग स्याग बोकेर घरबाट अनुमति लिएर पनि आइसकेछ भन्छ। अब कस्तो हो के हो।
अहिले एकछिन अगाडि गएर हामी चाहिँ बुझ्छौँ, त्यसपछि अब के हुन्छ हेर्नु है। यस्तो ट्राफिक जाम यार, लाहान आउने बित्तिकै बाटो एउटै मात्रै सानो त्यो पनि, अनि बिचमा यो टुकटुक सिटीहरू बिचमा अडाउँदो रहेछ यो मान्छेको लोभीमा। पछाडि यो बसवाला पनि उता सिधा यस्तो छ यहाँ जाम। पहिला एकचोटि आउँदा म यहीँ आराम गरेको थिएँ एकछिन, त्यसपछि उता अगाडि थिएँ मन्दिरमा। यो गर्मी यो जाम लास्टै गाह्रो भयो। यहाँ अगाडि एउटा सानो मन्दिर छ, हामी त्यहाँ एकछिन बसेर सल्लाह गर्ने। यो भाइलाई अब कहाँसम्म हो होइन, किनभने गाह्रो हुन्छ। हामी दुईजना त कति गाह्रोले दुःखले यात्रा गर्दैछौँ। यो भाइलाई अब रहर होला होइन, केएसलाई देखेर आफ्नो एउटा रोल मोडल मानेको होला, तर यात्रा सजिलो छैन। झन् यो कलिलो उमेरमा, झन् पढाइ लेखाइमा ध्यान दिने टाइममा। सो यो मन्दिरमा चाहिँ एकछिन रेस्ट गर्छौँ हामी। ल केएस, तिमीले बुझाउनु पर्यो, तिम्रो अब फ्यान होइन, केएसलाई देखेर आएको होइन?
तपाईँले पनि तपाईँलाई
अँ।
तपाईँलाई पनि हेरेर आएको अरे।
सुन्नु न, कोही पनि मतलब त्यहाँ भनिदिनुहोस् भिडियोमा से अब कोही पनि नआउनु यसरी, न त सबै नआउनु थाल्छ मलाई हेरेर नि।
यो केएसले भन्नु पर्यो यसरी।
भनिदिनुहोस् होइन, भनिदिनुहोस् यसरी से मैले मेरो एउटा फ्यान थियो धेरै भन्यो अनि म लगेँ, अरू कोही पनि नआउनु न त म लग्दिनँ यसरी भनिदिनु।
तिमी जान सक्दैनौ भाइ। केएसले अब कसरी यो गर्छ होइन, यो दिनभरिको यात्रा हो।
म गएको छु त, यताबाट झापातिर गएको छु साथीहरूसँग, हजुर साथीहरूसँग।
झापा स्केटिङमा साथीहरूसँग
सानो थियो त्यही, सानो स्कुल थियो ठुलो।
यो झापा पुग्नु सजिलो छ कि भाइ? उता हामी पोखरा जान्छौँ जस्तो थाहा छ नि, पोखरा पहिरो मुगलिनको बाटो थाहा छ उता, अनि फेरि काठमाडौँ त्यस्तो बाटोमा, अनि फेरि स्केटिङको कुरा हो, दिनभरि गर्नुपर्छ।
भाइ उता पहाडै पहाडको भाइ पहिरो आउँछ ओभर होइन, डर ओभर हुन्छ होइन, मलाई पनि डर लागिरहेछ।
यो भिडियो यसले बनाउँछ 20-25 सेकेन्डमा, एक के अरे एक मिनटमा उसको रमाइलो देखाइदिन्छ। तर अहिले यहाँ हेऱ्यो नि कसरी चोक चोकमा बाटोमा त्यो घाममा जाममा उकालो ओह्रालो हिलो सबै कुरा झेल्नुपर्छ हामीले। हेर त मेरो साइकलको हालत, तिमी भिडियोमा सायद अर्कै लाग्यो होला, अहिले हेर्दाखेरि हाम्रो फेस हेर न कस्तो भएको छ यहाँ। भिडियोमा त रमाइलो लाग्दै होला, तर मान्छेको अवस्था हेर।
आइफोनमा त्यस्तै आउँछ।
आयो न त्यस्तै आउँछ होइन। घर कहाँ भन्यो अरे, के ठाउँको नाम?
मेरो उतातिर ठाउँको नाम त्यहाँ के भन्छ परियारपुर।
ठाउँको नाम भनेको
परियारपुर। यहाँदेखि कति किलोमिटर होला? कति किलोमिटर छ भाइ यहाँदेखि?
32-33 होला।
32-33 किलोमिटरदेखि आयो बसमा।
बसमा आएको, कतिखेर आएको?
12 बजे।
12 बजी आएको।
अब यसरी अब उसले सेफ्टीको कुराहरू पनि बोकेको छ। अहिले अलिक उसलाई सहज छ भनेर उसले लगाएको छैन। यो के भन्छ त्योलाई? सेफ्टी किट्स होइन। अब तिमीलाई देखेर सिकेको छ, तिमीले सम्झाऊ।
भाइ पहाडमा गाह्रो हुन्छ भाइ, म त डर लागिरहेछ। यहाँ सुन्नु भाइ, पहाडमा पुरै गाह्रो हुन्छ, त्यो पहिरो आउँछ काठमाडौँ पोखरा कुनै कुनै होइन, पहाडमा पुरै गाह्रो हुन्छ। म मर्नको झन्डै डर लागेको छ मलाई पनि। तिमी सक्छौ?
अब त्यो यो त भयो यात्राको कुरा। अर्को कुरो हाम्रो एउटा अभियान छ, अर्को फेरि बिना पैसाको हामी घुम्दैछौँ।
बिना पैसा
कहिलेकाहीँ बिहान खाना पनि पाउँदैनौँ, दिउँसो खाना पाउँदैनौँ, भोक भोकै होइन।
कहिले के खानु पाउँदैन, तनाव हुन्छ।
कोही मान्छेले अब खानेकुराहरू दिन्छ, त्यो त हेऱ्यो, त्यो झापातिर हाम्रो पूर्वतिर अलिअलि आइहाल्यो, अब पश्चिमतिर त्यति छैन, आज त्यति छैन, खानेकुराहरू मान्छेले दिएको छैन, पैसाहरू छैन। अब हामी कसरी खाने कसरी बस्ने हाम्रो हुन्छ अवस्था। झन् अझै पश्चिम जान्छौँ झन् गाह्रो हुन्छ। अनि तिमी कसरी सक्छौ त भन त? तिमी बरु अलिक ठुलो भएपछि अहिले कतिमा पढ्दैछौ? स्कुल पढ्दै छैन?
7मा।
सेभेनमा। अनि पढाइ कन्टिन्यू गर्नुपर्छ नि।
अनि पढाइ कन्टिन्यू गर्नु पढाइ छोडेर अनि हामीसँग हिँड्ने।
घरमा को को हुनुहुन्छ?
ठुलो इक्जाम। हजुर।
घरमा को को छन्?
कोही पनि छैन।
कोही पनि छैन? ए अब भाइले ढाँट्न थालेछ, अब चाहिँ ढाँट्नु।
होइन दाइ, साँच्ची बाहिर काम गर्नुहुन्छ बुवा।
कहाँ काम गर्नुभयो?
आमा रौतहटतिर,
रौतहटतिर। अनि बुवा?
बुवा विदेश।
बुवा विदेश। त्यसो भए त अनि बुवा आमासँग त कुरा गर्नु पर्यो केएसले, किनभने केएसको यहाँ केएसलाई देखेर यसरी तिमी होइन।
लडेर आउनुभयो।
अब मलाई चाहिँ गाह्रो हुन्छ गाइस, म चाहिँ अब होइन साइक्लिङ गर्ने मान्छे, म उकालो ओह्रालो कसरी जानुपर्छ होइन, यस्तो कच्ची बाटोमा पिच बाटोमा कसरी जानुपर्छ, घाम पानी कसरी झेल्नुपर्छ त्यो मलाई थाहा छ।
म त के हो
तर स्केटिङ गरेर केएसले कसरी आफ्नो दिनचर्या चलाएको छ त्यो भाइले चाहिँ अब स्केटिङ हेरेर सिकेर आएको छ होइन। अब चाहिँ यो भाइलाई सम्झाउनु त अब केएसले सक्छ, मैले त सक्दिनँ। हामीलाई चाहिँ भिडियोहरूमा कमेन्ट पनि गर्थ्यो र मेसेज पनि गर्थ्यो र भन्थे पनि भेटौँ होइन, कुराकानी गरौँ, तर चाहिँ जाने प्रयास नगर भाइ। उसले चाहिँ पुरै प्याक गरेर आइसकेछ होइन, ब्याग प्याक गरेर आइसकेछ। अब के गर्ने?
ब्यागमा रेडी छ, 12 बजीदेखि बसिरहेको लाहानमा अरे 12 बनाइदिएको छ। अब के गर्ने भाइलाई, अब के गर्ने हौ दाइ? यसो उहाँको आमा बुवासँग कुरा
त्यो त अब भाइ कति वर्षको है?
मैले 13।
13 वर्षको। आमा बुवालाई त कुरा गर्छ कि, तर हामी त आज अब नजाने, हामी यता अगाडि नै यतै बस्ने होइन, लाहानमै होइन, लाहानमै बस्ने। तर तिम्रो घर चाहिँ अब कता छ होइन, यसो गरौँ न त, बस्ने कहाँ व्यवस्था भयो? अनि दुईजनाको कुरा हुँदैछ है। अनि बसाइ पनि यस्तो छ भाइ,
घर बनाइदिने के भनेको
अब यो सानो उमेरमा तिमी यसरी निस्किनै हुँदैन, कमसेकम एसएलसी देऊ होइन, एसईई देऊ, 12 पढ, त्यसपछि यो गर्नु। केएसले पनि 12 गरेर अनि आफ्नो काममा लागेको छ, टाइम छ, उमेर छ, पछि गर्दा हुन्छ।
कहाँ लानु हौ? पहाडको बाटो छ झन्, पहाडको पहिरो आउँछ गाडी।
अहिले त यो सुरुवात हो, हामी झन् पहाडमा चढ्न बाँकी नै छ। सो गाइज, अघिसम्म चाहिँ हाम्रो बस्ने पनि ठेगान थिएन होइन। अनि के अरे त्यो भाइ पनि अब कुराकानी गर्दाखेरि ल भाइ पनि अब आज बस्ने भइगयो, अब केएसले पनि भन्यो ठिकै छ नि त आज राखौँ होइन। अब उता यता दक्षिण कता तल अरे घर रहेछ होइन, 18-19 किलोमिटर। अनि अघि हामी त्यहाँ चोकमा त्यहाँ बसेर चाहिँ लाइभ पनि बस्यौँ, सहयोगहरू माग्यौँ, तर मेरो लाइभबाट कसैले सहयोग चाहिँ देखाउनु भएन। अब ठिक छ, त्यो गुनासो चाहिँ छैन। तर आजको लागि चाहिँ अब व्यवस्था कस्तो भयो भने हाम्रो केएस ब्रदरको लाइभमा चाहिँ हेरेर उहाँ भाइले अनि भाइको दाइले चाहिँ हामीलाई चाहिँ अब उहाँहरू पनि कोठामै बस्नु भएको छ, अनि हामीलाई चाहिँ यो ठ्याक्कै यो चोकनेरै यहाँ छतमा चाहिँ व्यवस्था हुन्छ भनेर भन्नुभएको छ। अनि छतमै आज बस्ने, वेदरले चाहिँ जे होस् साथ दियोस् है, पानी चाहिँ नपरोस्, वेदरले साथ दिएपछि हामीलाई पुग्छ। अनि अहिले चाहिँ हामी फ्रेस भएर यहाँ खाजा खाँदैछौँ, चाउचाउ बनाउनु भएको छ। हाम्रो चाहिँ आजको मालिक, नाम परिचय?
मेरो नाम देवकुमार राम हो। अनि म
अनि कतिमा पढ्छौ अरे?
कक्षा 9मा पढ्छु। अनि दाइहरू भेट्यो, अनि दाइले भन्यो मेरो जो यसलाई आज रुममै राखिहाल्यो।
कक्षा 9मा। बस्नको लागि।
अनि म उतापट्टि गयो अनि तिमीहरूले हेऱ्यो। अनि
ए ल ठिक छ। अनि भाइले चाहिँ अब हामीलाई देखेर चाहिँ यहाँ व्यवस्था भयो। अर्को भाइ चाहिँ हाम्रो उहाँ लजालु, चाउचाउ पनि नखाने अरे, उहाँ पर गएर बसिरहेको छ होइन। भाइको नाम के अरे?
मेरो नाम विशाल कुमार राम।
विशाल कुमार राउत राम।
राम राम।
ए ल ठिक छ। अनि हाम्रो चाहिँ हामीसँगै केएसको डाइहार्ड फ्यान यहाँ छ भाइ चाहिँ।
एकदम बिगेस्ट फ्यान हो भाइ चाहिँ अब एकदम।
अनि भाइ चाहिँ अब यहाँ चाउचाउ खाँदैछ होइन। अब हामी चाहिँ सबैजना यहाँ खाजा खाँदैछौँ, रेस्ट गर्दैछौँ। केएस, यसरी अब तिमीले होइन, अब तिमी रोल मोडल भइसकेपछि अलिक सुरक्षाको कुराहरू पनि सिकाउनुपर्छ मान्छेहरूलाई, अनि टुरको बारेमा भन्नु पर्यो, कति कुरा हामी फेस गर्नुपर्छ हो कि होइन। अनि अब भाइ जस्तै अब कतिजना सोच्दै होलान् होइन, हामी पनि दाइसँग टुरमा जान पाए हुन्छ भनेर।
हो त्यही हो।
तर म आफ्नो तर्फबाट यही भन्न चाहेँ यो भिडियो हेर्ने भाइहरूलाई, अलिक उमेर होइन, पढाइ लेखाइ कम्प्लिट गर, उमेर समय छ, समय आइसकेपछि तिमीहरू पनि गर्छौ, अहिले हतार नगर्नु होला। यहाँ भाइ चाहिँ अहिले 7मा पढ्दैछ, अनि स्केटिङ गर्नलाई हामीसँग अब टुरमा जाने अरे, पोखरा काठमाडौँ त्यतातिरको बाटो, अनि हामी अब आफैलाई ठेगान हुँदैन बस्ने खाने, अनि भाइलाई चाहिँ कसरी लाने, आफ्नै गोजीबाट खर्च गर्ने टुरहरू भयो भने चाहिँ त्यति बेला चाहिँ सँगै जाँदा हुन्छ। तर यति बेला त हाम्रो विदाउट मनी हो नि त, अनि यो टुरमा त गाह्रो हुन्छ नि त, हामीलाई नै गाह्रो छ यहाँ, झन् भाइलाई कसरी। अब क्याम्पिङ टेन्टमा हामी दुईजना जसो जसो अटिहाल्छौँ, तर तेस्रो पर्सन त अट्दैन नि त। सो त्यही धेरै कुराहरू सोच्नुपर्छ। अनि हाम्रो केएस ब्रदरले चाहिँ अब यस्तो कुरामा ध्यान दिनु पर्यो, भिडियोहरूमा भन्नु पर्यो है त। यहाँ फ्यान फलोइङ बनाएर अनि मान्छे चुपचाप बसेर हुन्छ त।
होइन, म केही भन्दिनँ। अहिले जे गर्छ भन्ने आशा मलाई आँट छ।
ल ल भाइलाई चाहिँ हामी त्यही सम्झाएँ है, भोलि पर्सि अब झापातिर आऊ बरु, झापातिर घुमाइदिउँला होइन, स्केटिङ गर्नु, रमाइलो गर्नु र टुरहरू चाहिँ पछि हान्नु, अलिक ठुलो भइसकेपछि गाह्रो हुन्छ। सो त्यही हो। ल आजको भिडियो चाहिँ यति नै, अब बन्दोबस्त यहीँ यस्तै भएको छ, बाँकी कुराहरू चाहिँ भोलि अब फेरि कन्टिन्यू हुने नै छ है त गाइज। ल